केही गर्नु पर्दैन। कार्यकारी प्रमुखहरू, आफ्नो संस्थाको प्रमुखहरू, विभागीय प्रमुखहरू, मन्त्रालयका प्रमुखहरू जो हुनुहुन्छ आफ्नो ठाउँबाट कानुन सम्मत रूपमा जनतालाई दुःख नदिने गरी सही निर्णय गर्नुभयो भने सुशासन टाढा छैन भन्ने अनुभूति हामी दिन सक्छौँ। निवारण सम्बन्धी ऐनको बारेमा हामी अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल गरिरहेका छौँ। यो अलि धेरै पहिलादेखि आएको ऐन हो। हदम्यादका कुराहरू छन्। हदम्यादको मात्र कुरा छैन, कसैलाई मुद्दा लागिसकेपछि अहिले चर्चा आएको छ, सस्पेन्स गर्ने कि निलम्बन गर्ने कि नगर्ने, विलम्ब कति समयसम्म गर्ने, एउटा मुद्दामा 52 पटकसम्म पेशी चढ्दाखेरि त्यसले न्याय पाएन भने के गर्ने होला? तपाईहरुलाई लाग्दो हो अब समितिमा सबै विषयमा ओपन भएर फेरि तपाईहरुलाई अनुरोध गर्न चाहे, म सभापति, म सबै मेरो खुला रूपमा ओपन साथ सबै डिस्कसन गराउन म तयार छु। भ्रष्टाचार सम्बन्धी, अख्तियार सम्बन्धी पनि कानुन अहिले हाम्रै समितिमा आएर बसेको छ, त्यसलाई पनि अगाडि बढाउनु पर्नेछ। भ्रष्टाचार सम्बन्धी पनि अगाडि बढाउनु पर्नेछ। हामी सबैसँग हिजोका अनुभवहरूलाई, अनुभवी व्यक्तित्वहरूलाई, नेतृत्वहरूलाई सबैसँग छलफल गरेर कुन गर्दाखेरि अझ बढी सुशासनको अनुभूति जनताका बीचमा र देशलाई दिन सकिन्छ।
नागरिकको एङ्गलबाट के हो भने नागरिकले आफूले चाहेको सेवा चाहेको समयमा पाए कि पाएन अथवा हामीले पुर्याउन सके कि सकेनौँ, त्यो विषय नै वास्तवमा सुशासन हो। अब लेखा परीक्षण, लेखा अडिटको हिसाबले चाहिँ हामी के गर्छौँ त सुशासनको लागि भन्दाखेरि सबै सरकारी निकायहरू, सार्वजनिक संस्था, त्यसै गरी प्रदेशका सबै निकायहरू र स्थानीय तहहरूको लेखाको लेखा परीक्षण गर्छौँ र त्यो लेखा परीक्षण गरिसकेपछि तत्तत् निकायहरूको हामी प्रतिवेदन केन्द्रको हकमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष, प्रदेशको हकमा प्रदेश प्रमुख समक्ष र स्थानीय तहको हकमा सम्बन्धित स्थानीय तहमा हामीले ती प्रतिवेदनहरू बुझाउँछौँ र ती प्रतिवेदनमा उल्लेख भएका विषयहरू तत्त क्षेत्रमा सङ्घको हकमा सङ्घीय संसदमा सार्वजनिक लेखा समितिमा, प्रदेशको हकमा प्रदेशको सार्वजनिक लेखा समितिमा र स्थानीय तहको हकमा स्थानीय तहमा छलफल हुन्छन् र संस्थानको हकमा ती संस्थानका सञ्चालक समितिहरूमा त्यो छलफल हुने व्यवस्था छ। तर कतिपय अवस्थामा कस्तो हुँदो रहेछ भने हामी प्रतिवेदनहरू पेश गर्छौँ, त्यहाँ धेरै विषयहरू उल्लेख गरिएका हुन्छन्। ती प्रतिवेदनहरू समयमा छलफल भएनन् भने कहिलेकाहीँ त्यसमा उठाइएका विषयहरू अलिक ढिलो छलफल हुँदा, 2-4 वर्ष पछाडि छलफल हुँदा त्यो छलफल गर्नु र नगर्नुको त्यति धेरै अर्थ हुँदो रहन्छ। अब सङ्घीय संसदकै कुरा गर्ने हो भने पनि अहिले हामीले यो वर्ष मात्रै 2081 साल जेठको 13 गते 61औँ प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गर्यौँ। त्यो 61औँ प्रतिवेदन हो। 55औँ प्रतिवेदनदेखि त्यो छलफल भएको छैन।